तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई एकदमै नयाँ जोस, नयाँ ऊर्जा र एकदमै सकारात्मक सोचका साथ यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा हामी गुड मर्निङ नेपाल भन्दै आइसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी।
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हरेक दिनहरू हजुरहरूमाझ बिहानी 8 देखि 9 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ। र विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँ हामीलाई हेरेर सुनेर सधैँ चाहिँ साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल माघ 16 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जनवरी 29, 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ माघ कृष्ण औँसी तिथि हो आज। Priya, good morning, के छ तिम्रो हालखबर?
Good morning Matrika. एकदम ठिक छ मातृका। आज बिदाको दिन, छुट्टीको दिन रहेको छ र आजको छुट्टीको दिनको विशेषताले गर्दाखेरि पनि होला यसको चर्चा गर्न निकै नै म अलिकति इच्छुक पनि भइरहेको छु।
एकदमै आज सार्वजनिक बिदा, काठमाडौँ अलिकति शान्त हुनेवाला छ, तर आज सार्वजनिक बिदा के कारणले हो भन्ने कुरामा हामीले पक्कै चर्चा गर्नुपर्छ।
हो, पक्कै पनि।
नेपालमा थुप्रै कालखण्डमा थुप्रै खालका परिवर्तन, थुप्रै खालका क्रान्ति, थुप्रै खालका बलिदान र थुप्रै खालका व्यवस्था परिवर्तनका अभ्यासहरू भए र ती विभिन्न कालखण्डमा भएका विभिन्न खालका आन्दोलन, क्रान्ति, युद्ध र थुप्रै खालका अभ्यासका बीच चाहिँ दर्जनौँ व्यक्तिहरू, सयौँ व्यक्तिहरूले शहादत प्राप्त गरे।
हो
देशको विकास र परिवर्तनको लागि चाहिँ योगदान, ज्यान नै अर्पण गरेका महान शहीदहरूको सम्झनामा हरेक वर्ष चाहिँ आज पनि माघ 16 गते शहीद दिवस मनाइँदैछ।
हो,
विशेष गरेर 2007 सालमा प्रजातन्त्रको स्थापना पछि, जहानिया राणा शासनको अन्त्यपछि होइन चाहिँ यो शहीद दिवस मनाउन थालिएको हो र आज पनि सधैँ चाहिँ देशभरि शहीदको नाममा, शहीदको सम्झनामा, शहीदको सम्मानमा शहीद दिवस मनाइँदैछ।
पक्कै पनि। हो हो,
प्रिया,
पक्कै पनि मातृका। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमको साथसहित सप्ताह मनाउने घोषणा पनि गर्ने विविध कार्यक्रमहरू हुँदै आएको पनि छ र हुँदै पनि हुँदै जान्छ।
हो, यो गत 10 गतेदेखि हुँदै पनि आएको छ होइन।
2012 सालदेखि नै हेर्ने हो भने तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकमा आएर चाहिँ हरेक वर्ष माघ 16 गते चाहिँ शहीदको सम्झनामा दिवस मनाउन थालिएको पनि हो। गत वर्षको शहीद दिवस सार्वजनिक बिदा थिएन, तर यस वर्ष भने चाहिँ शहीद दिवसमा को दिन सार्वजनिक बिदा पनि गरिएको छ, सरकारले गरेको हो मातृका। र शहीद दिवस भन्न साथै हामीले एउटा मात्र रूप नहेरिकन प्रजातन्त्रको उद्यम बिन्दुको एउटा हेर्ने भन्दाखेरि यसलाई चाहिँ टुगेदरनेसलाई चाहिँ कसरी स्थापना भएको यो दिवसलाई चाहिँ यो दिवसको रूपमा पनि आजको दिनलाई हेर्नुपर्ने हुन्छ।
एकदमै विशेष गरी आजको दिवस चाहिँ सबै शहीदहरूको सम्झनामा त छ, तर त्यसमा पनि विशेष गरी राणा शासनको अन्त्यको लागि, राणा शासनको निरङ्कुशताको विरुद्धमा चाहिँ लडेका र त्यही लड्दा लड्दै चाहिँ ज्यान अर्पण गरेका शहीदहरू, चारजना शहीद, दशरथ चन्द ठाकुर, शुक्रराज शास्त्री, धर्मभक्त माथेमार, गङ्गालाल श्रेष्ठलाई चाहिँ प्रजातन्त्रको पक्षमा जनतामाझ वकालत गरेको अभियोगमा हत्या गरिएको थियो तत्कालीन राणा शासन मार्फत चाहिँ होइन।
हो, हजुर, हो हो हो
र 1997 सालको माघ 10 गतेदेखि 16 गतेसम्मको यो अवधि बिचमै चारजनाको चाहिँ हत्या गरिएको थियो र त्यो सम्झनामा उहाँहरूले गरेको योगदान, उहाँहरूले भोगेको त्यो सजायको सम्झनामा र प्रजातन्त्र स्थापनामा उहाँहरूले खेलेको भूमिकालाई सम्मान गर्दै र अरू सबै शहीदहरूको सम्झनामा चाहिँ आजको दिन यो दिवसको रूपमा मनाइन्छ।
हो हो
तिमीले भनिहाल्यौ, तत्कालीन काठमाडौँ नगरपालिका थियो त्यतिखेर 2012 सालदेखि चाहिँ नगरपालिकाले संयोजकत्व गर्न थाल्यो र हरेक वर्ष काठमाडौँमा विशेष गरी शहीद दिवस मनाइन्छ र भने देशभरिका विभिन्न ठाउँहरूमा यो दिवस मनाउने गरिन्छ।
हो,
र नेपालको पहिलो शहीद भनेर चाहिँ फेरि लखन थापालाई मानिन्छ।
पक्कै पनि, पक्कै पनि,
विक्रम सम्वत 1933 साल फागुन 2 गते गोर्खाको मनकामना मन्दिर नजिकैको चाहिँ रुखमा झुन्ड्याएर लखन थापाको हत्या गरिएको थियो। उनको कारण पनि तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको भन्ने आरोप लगाइएको थियो। तत्कालीन राणा शासनभित्र चाहिँ नागरिकहरू कुन अवस्थामा थिए, कसरी गुज्रेका थिए, कसरी बाँचेका थिए, नागरिक र सत्ताबीच कति धेरै विभेद थियो भन्ने कुरा हामीले इतिहास केलाउने हो भनेदेखि एकदमै जर्जर अवस्था थियो, एकदमै अप्ठ्यारो अवस्था थियो।
हो, धेरै,
त्यो अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा तुल्याउनको लागि चाहिँ जति पनि व्यक्तिहरूले भूमिका खेले, शहादत प्राप्त गरे, शहीद हुन विवश भए, उनीहरूको सम्झनामा चाहिँ यो दिवस 2007 सालदेखि मनाउन थालियो।
हो,
तर त्यस यता पनि थुप्रै खालका क्रान्तिहरू भए प्रिया, होइन।
पक्कै पनि, पक्कै पनि मातृका।
16-17 सालदेखि कुरा गर्ने भने 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलनमा कतिजनाले मृत्युवरण गरे होइन।
दोलन हो
त्यस यता 52-62को सशस्त्र युद्ध, 2062-63को जनआन्दोलन, त्यस यता भएका मधेस आन्दोलन, झापा आन्दोलन, अब थुप्रै आन्दोलन थुप्रै क्रान्तिहरूमा चाहिँ हजारौँको बलिदानी छ। त्यो भएर यो सबै देशको लागि, समाज सुधारको लागि, नागरिकको हितको लागि जीवन अर्पण गर्ने व्यक्तिहरूलाई चाहिँ शहीद भनेर राज्यले घोषणा गर्ने गर्छ।
हो,
संविधानले त्यो व्यवस्था पनि गरेको छ। हामी आज सबै शहीदहरूलाई सम्झिन चाहन्छौँ।
पक्कै पनि मातृका, शहीद भन्न साथै आफ्नो देशको लागि संस्कृति र अस्तित्वको संरक्षण गर्नको लागि या स्वतन्त्रको प्राप्तको लागि निमित्त चाहिँ जसरी बलिदान दिएर चाहिँ लोकहितमा चाहिँ लाग्ने अमर व्यक्तिहरूलाई बुझिन्छ, उहाँहरूलाई यो नेपाल प्रज्ञा प्रतिष्ठानले पनि तोकेको डेफिनेसन हो शहीद भनेर हामी कसरी डिफाइन गर्छौँ भनेर भन्दाखेरि उहाँहरूको सबैजनाको हिम्मतले के गर्छ त भनेर भन्दाखेरि आगामी पुस्ता, आउने हरेक पुस्तालाई चाहिँ हामीले आफ्नो देशप्रतिको चाहिँ विकासको लागि, एउटा देशलाई आत्मनिर्भर बनाउनको लागि हाम्रो भूमिका पनि अझै चयन गर्छ मातृका।
हो हो
किनभने भन्दाखेरि शहीदहरूको योगदान खेर जान्छ यदि हामी नागरिकहरूले आजको समयमा त्यो योगदानहरूलाई सम्झेनौँ भने, त्यो योगदानले गरेको बापत आफ्नो देशको लागि केही गर्नुपर्ने त्यो विश्वास, त्यो भूमिका हामीले छोड्दै गयो भने हामीले देशको प्रति गरिरहेको र देशको प्रति ज्यान दिइरहेको शहीदहरूलाई चाहिँ सम्झिँदाखेरि कतै न कतै त्यो सम्झिँदाखेरि सम्झेर मात्रै हुँदैन, हामीले त्यो योगदानलाई पनि योगदानलाई पनि धन्यवाद भन्नलाई हामीले चाहिँ हाम्रो नागरिक हो
हो हो। त्यो योगदानको कदर गर्नलाई हामीले परिवर्तन आत्मसात गऱ्यौँ कि गरेनौँ, परिवर्तन ल्याउन सक्यौँ कि सकेनौँ, ती शहीदहरूले चाहे जस्तो मुलुक बनाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ।
पक्कै पनि, पक्कै नै हो,
मलाई भूपी शेरचनको कविताको लाइन याद आयो क्या, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
नगए
यो चाहिँ जुनसुकै देशको परिवर्तनमा पनि केही न केही व्यक्तिहरूको शहादत हुन्छ। यो विश्वव्यापी रूपमा चाहिँ स्थापित कुरा हो।
हो
हुन त मान्छे नमरिकनै, शहीद नबनिकनै देश विकास, विश्व विकास भयो हुन्थ्यो, यो सबैको चाहना हो।
हो
तर त्यो विडम्बना, थुप्रै खालको सङ्घर्षहरू गर्नुपर्छ परिवर्तनको लागि। त्यो सङ्घर्षको बाटोमा धेरैले जीवन अर्पण गर्छन्, जीवन चाहिँ भनौँ न त्यहीँ सुम्पिन्छन्। त्यस्तै जीवन सुम्पिनेहरूको नाममा आजको दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। नेपालमा प्रियाले भने जस्तै हजारौँ शहीदहरूले बलिदान दिएका छन् देश परिवर्तन होस् भनेर, व्यवस्था परिवर्तनको लागि व्यवस्था परिवर्तन गरी पनि छाडेका छन् होइन। तर व्यवस्था परिवर्तन भए पछाडि हुनुपर्ने परिवर्तनका अरू बाटोहरू खुल्न सकेको छैन क्या।
पक्कै पनि
व्यवस्था मात्रै परिवर्तन भयो तर नागरिकहरूको मुहारमा खुसी आउन सकेको छैन, पेट भरिन सकेको छैन, सेवा सुविधाहरू नागरिकले पाइरहेका छैनन्, अस्तव्यस्तता, डामाडोलपन अझै पनि उस्तै छ भने सहिदको सपनालाई हामीले कतै लात पो हानिरहेका छौँ कि जस्तो देखिन्छ क्या प्रिया।
हो, पक्कै पनि मातृका। त्यही भएर आजको दिन शहीद दिवसमा सार्वजनिक बिदा लिएर घरैमा बसेर आफ्नो कार्यहरू गरिराख्दाखेरि फेरि पनि हामीले आफ्नो जिम्मेवारीलाई फेरि पनि रिफ्लेक्ट गर्ने, राजनीति, हामी राजनीतिको कुनै पनि राजनीतिक पोजिसनमा हौँ या हामी एउटा आम नागरिक भएर आफ्नो दैनिक जीविका पालन गरी पनि रहेको छ भने यो शहीद दिवसको महत्त्व हाम्रो लागि आजको समयमा कतिसम्म यसको भ्याल्यु कति कम भएको छ भन्ने कुरा पनि रिमाइन्ड गराउँछ मातृका।
हो, एकदमै
त्यो भ्याल्यु कम हुनु हुँदैन भन्ने कुरा शहीद दिवसले गर्छ। कुनै समयमा प्रचार प्रसार आफ्नो मनको आफ्नो कुरा राख्न खोज्दाखेरि पनि एउटा सिस्टमको अगेन्स्टमा बोल्दाखेरि पनि ज्यान गुमाउनु पर्थ्यो भने आजको दिनमा आएर हामीले आनन्दसँग स्वतन्त्र भएर आफ्नो कुराहरू राख्न पाउँछौँ।
हो,
यो किन सम्भव भयो भन्दाखेरि शहीदहरूको कारण, परिवर्तनको कारणले यी लुकेका धेरै व्यक्तिहरूको नाम जतिको जसको त कति कथाहरू हामीलाई थाहा छैन मातृका, तर ती शहीदहरूलाई आजको दिनमा हामीले सम्झिँदै धन्यवाद भन्दै अझै अबको देश कस्तो बन्नुपर्छ, एउटा विकसित देश बनाउनको लागि, एउटा आत्मनिर्भर देश बनाउनको लागि पनि हामीले हाम्रो जिम्मेवारी कसरी बोध गर्छौँ भन्ने कुराको नि चर्चा गर्ने विषय आजको दिनले अझै धेरै हाइलाइट गर्छ।
परिवर्तनले हो। एकदमै
तर भन्ने यसको कार्यको लागि चाहिँ हामी हरेक दिन लाग्नुपर्छ। आज सम्झना हरेक शहीदहरूको, आजको यो दिन हरेक शहीदहरूको लागि
एकदमै शहीदहरूको सपना यदि साकार पार्ने हो भनेदेखि कार्यक्रम भन्दा पनि क्रियाकलाप, कार्य, कार्ययोजना र कार्यान्वयनमा बढी ध्यान दियो भनेदेखि पक्कै सहिदको सपना पुरा हुन्छ र हामी बाँचेकाहरूको सपना पनि, आशा पनि, अभिलाषा पनि पुरा हुन्छ। र यो आशा अभिलाषा पुरा गर्नको लागि युवाको भूमिका फेरि असाध्यै महत्त्वपूर्ण हुन्छ।
एकदमै ठुलो हुन्छ युवा,
तिम्रो हाम्रो भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि,
जस्तो हामीले चाहिँ भनौँ न समाचार सम्प्रेषण गर्ने, सूचनाहरू दिने क्रममा चाहिँ गलत दियौँ भनेदेखि त्यसले कस्तो भनौँ न खराब त्यो प्रभाव पार्न सक्छ।
पक्कै पनि, पक्कै
हामी सबैले जे जे पेसाहरू गर्छौँ, जे जे भूमिका खेल्छौँ, हामी युवाहरूले सबैले एकदमै इमान्दार भएर सेवालाई धर्मको रूपमा होइन, सेवा नै धर्म हो भन्ने कुरा सिरोपर गरेर गऱ्यौँ भनेदेखि पक्कै युवा परिवर्तनको संवाहक बन्न सक्छ।
हो,
त्यस्तै अब यो काभ्रेमा एउटा असाध्यै ठुलो एउटा भनौँ न कार्यक्रम हुँदैछ, विश्व युवा महोत्सव हुने भनेर घोषणा भइसकेको छ।
हो,
विश्वभरका युवाहरूलाई एउटा ठुलो प्लेटफर्म एकै ठाउँमा दिने भन्ने उद्देश्यले चाहिँ काभ्रे पलाञ्चोकमा विश्व युवा महोत्सव आयोजना हुने भएको छ। वर्ल्ड युथ फेस्टिभलको तयारी पुरापुर सकिएको छ अहिले।
पक्कै पनि मातृका, मार्च 27देखि 31सम्म यो इनिसिएटिभ हुँदैछ काभ्रे पलाञ्चोकको डिस्ट्रिक्ट कोअर्डिनेसन कम्युनिटीबाट र यसको अर्गनाइजर्सहरूको अनुसार पनि आइरहेको तथ्याङ्क निकै ठुलो युथ फेस्टिभल गर्ने प्लान छ, जुन वान अफ the नै बिगेस्ट युथ इभेन्ट हुँदैछ, जहाँ 10,000 रिप्रेजेन्टेटिभ फ्रम 75 कन्ट्रिज, मातृका 75वटा कन्ट्रीबाट 10,000जना रिप्रेजेन्टेटिभ पार्टिसिपेन्ट्स आउनु भनेको आफैमा ठुलो नम्बर नै हो, जो चाहिँ यो युथ फेस्टिभलको लागि आउँदै हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ 200जना स्पिकर, मोर देन 50 डिफ्रेन्ट एक्टिभिस्टहरू यो फेस्टिभलको लागि आउने। त्यस्तै गरेर चाहिँ 3 लाख युवाहरूलाई जम्मा गरेर चाहिँ युवाहरूको जोस, युवाहरूप्रतिको आफ्नो धेरै प्रश्नहरू होला, युवाहरूप्रतिको एकदमै धेरै कुराहरूलाई सबैलाई समेटेर यो फेस्टिभल हुँदैछ। र यहाँ अपेक्षा पनि धेरै गरिराख्दाखेरि चाहिँ अर्गनाइजरको अनुसार पनि यहाँ चाहिँ वर्कसपदेखि डिस्कसन्सदेखि ल्याएर प्रोफाउन्ड इस्युजहरूमा आजको दिनमा यसले कतिसम्म अफेक्ट गरिरहेको छ कुराहरू चर्चा गरेर यो फेस्टिभललाई मनाउने गरिन्छ।
एकदमै यो चाहिँ केही दिन चल्छ र 3 लाख जति युवाको सहभागिता रहने अपेक्षा गरिन्छ र 50 भन्दा बढी महत्त्वपूर्ण विधाहरूमा छलफल संवाद हुनेछ र त्यसमा विशेष गरेर जलवायु परिवर्तन, लैङ्गिक एकता, महिला सशक्तिकरण, वाक स्वतन्त्रता, पर्यटन, राजनीति, लिडरसिप, स्थानीय खाना जसलाई हामी रैथाने परिकार पनि भन्छौँ लगायतका विषयमा चाहिँ यस युवा महोत्सवमा बहस हुने र नेपालभित्रै सम्भावना छ भनिराख्दाखेरि चाहिँ सम्भावनाको बाटो देखाउने प्रयत्न पनि युवा सम्मेलनले त्यो लिने त्यो अपेक्षा लिएको छ।
पक्कै पनि, पक्कै पनि,
हामी सबै युवा सकेसम्म समय मिल्छ भनेदेखि सहभागी हौँ, आफ्नो भूमिका खेलौँ र युवा एकजुट भयो भने परिवर्तन हुन्छ भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरण आजको दिन शहीद दिवस। ती शहीदहरू युवा अवस्थामै आफ्नो जीवन अर्पण गरेका थिए।
हो, पक्कै पनि,
परिवर्तनको लागि हामी डटेर अघि बढ्यौँ, सबै युवा एक भयौँ भनेदेखि पक्कै देश परिवर्तन हुन समय लाग्दैन भन्दै अब परिवर्तनकै कुरा गरौँ होइन।
पक्कै पनि
विश्वमा दिनानुदिन एक दिन मात्रै अपडेट भइएन भने के के परिवर्तन भइसक्छ क्या होइन।
भइसक्छ, एक्ज्याक्टली,
हिजो दिनभरि म अरू अरू काममा व्यस्त भएँ, बेलुका घर पुगेर यसो हेर्छु विश्व त यति बेला डिपसिकको पछि रहेछ क्या होइन।
हो, पक्कै पनि मातृका,
विश्व नै डिपसिक भनेको के हो भन्ने कुरा खोज तलास गर्न लागेको रहेछ। अमेरिकामा त यसको प्रभाव यति धेरै छ कि त्यहाँ दर्जनौँ कम्पनीहरूको सेयर बजार अहिले ओह्रालो लागिरहेको छ चिनिया कम्पनी डिपसिकको प्रभावले गर्दाखेरि।
हो, पक्कै पनि। संसार यति छिटोसँग अघि बढेर आउँछ, तिमीले भने जस्तो एकैछिन मैले के काम गरिरहेको थिएँ, फेरि गएर यसो सोसियल मिडिया चलाउँदाखेरि युएसको वाल स्ट्रिट मार्केट हल्लिरहेको छ, त्यसमा एकदमै चर्काचर्की भइरहेको छ।
के भइसक्छ क्या।
किन भइरहेको छ भन्दाखेरि अब चर्चा नै गर्नुपर्ने हुन्छ डिपसिकको बारेमा। डिपसिक एउटा डिपसिक R1 हामी जुन भनिरहेको हुन्छौँ, एउटा एआई यस्तो हो जसले चाहिँ हामीले जसरी ओपन एआईको कुरा गर्छौँ, गुगल एआईको कुरा गर्छौँ, मेटाको कुरा गरिरहेको हुन्छौँ, सिमिलर प्लेटफर्म क्रिएट गरिदिएको छ। तर यति कम समयमा एक वर्षको अवधि भएको छ मातृका डिपसिक खुलिएको र एक वर्षको अवधिमा यसको इम्प्याक्ट यस्तोसँग भएको छ कि युएसको स्टक मार्केटमा हेर्ने हो भने युएसको स्टक मार्केट एकदम ठुलो नम्बरले ड्रप भएको छ सोमबारको दिन, जहाँ चाहिँ चिप मेकर निभिडियाले आफ्नो लगभग $600 billion rupees चाहिँ मातृका एक दिनको मार्केट भ्यालु गुमाएको छ डिपसिक बजारमा एकदमैसँग यसको प्रभाव बढेको कारणले गर्दाखेरि।
एकदमै। फेरि अमेरिकामा केही हप्ता अगाडिदेखि मात्रै यो बारेमा चर्चा होइन, यो डाउनलोड गर्ने चलाउने क्रम एकदमै तीव्र गतिमा भएको मानिन्छ होइन।
हो हो
अमेरिकामा अब राष्ट्रपति डोनाल्ड ट्रम्पको आगमन, उनले घोषणा गरेको कुराहरूले विश्वमा पैदा गरिरहेको तरङ्ग र चीनको एउटा स्टेटमा केही वैज्ञानिकहरूले बनाएको चाहिँ यो डिपसिक होइन, यसले अमेरिकाभित्र पारेको प्रभावले चाहिँ अब चीन अमेरिका बिचको कूटनीतिक सम्बन्धमा पनि यसले असाध्यै राम्रो हलचल पैदा गरिरहेको छ।
हो हो, पक्कै पनि मातृका,
जबकि यो भनौँ न प्रविधिमा थुप्रै पाटोहरूमा चाहिँ अमेरिकाले चीनलाई अङ्कुश लगाइरहेको छ क्या।
हो
जस्तो अमेरिकामा निर्मित प्रविधिहरू चीनमा प्रयोग गर्न प्रतिबन्ध लगाउनेदेखि लिएर यस्तो खालको नयाँ इनोभेसन हुन्छ र अमेरिकालाई त्यसले थ्रेट पैदा गर्छ भन्ने यस्तो हेतुले अमेरिकाले विभिन्न खालका बाधा उत्पन्न गर्दा गर्दै पनि चीनका वैज्ञानिक, चीनका इन्जिनियरहरूले चाहिँ यो हदको, यो लेभलको चाहिँ इन्भेन्सन गर्नु र अमेरिकामै यसको प्रभाव देखिनुलाई चाहिँ विश्व बजारमा यति बेला यो कूटनीतिक राजनीतिक असरको रूपमा पनि हेरिरहेका छन्।
हो हो,
अब अझै यसको असर के के पर्छ भन्ने कुरा त अझै दिनानुदिन हामीले हेऱ्यौँ भने थाहा पाउँछौँ होला।
पक्कै पनि, पक्कै पनि। The world is for AI, the world is progressing with AI. So पक्कै पनि एआईको डेभलपमेन्ट हुन आवश्यक पनि हुन्छ। र डिपसिकको हामीले कुरा गरिराख्दाखेरि जसरी हामीले च्याट जिपिटी सिमिलर फिचर्सहरूको कुरा गर्दा यो अलिक एडभान्स छ, यसको स्ट्रक्चर अझै राम्रो छ। मैले प्रयोग गरिसकेँ मात्रै अलिकति चलाउने ऊ हेर्दाखेरि ट्रायल
मैले चाहिँ एपबाट चलाउँदाखेरि चाहिँ सर्भर is busy भनेर देखाइरहेको थियो।
देखाइरहन्छ, तर वेबसाइटबाट चलाउँदाखेरि चाहिँ अलिकति गएर चलाउँदाखेरि सहज हुँदो रहेछ।
ए
सो यसो ट्राई गरेको थिएँ के चाहिँ रहेछ, किनकि आफूलाई पनि कतै न कतै चाहिँ एक्साइटेड क्युरियोसिटी हुने चाहिँ।
तिमीले आफ्नै नाम खोज्यौ कि?
मैले आफ्नै नाम टाइप गरेर हेरेँ कति राइट छ कि छैन, एकदमै राइट थियो। आर्टिकुलेसन राम्रो थियो, सिस्टम राम्रो थियो, स्ट्रक्चर थियो। तर 1 इयर स्टार्टअपमा इनोभेसन टेक्नोलोजीमा यसमा जति इन्भेस्ट भएर खुलेको बिजनेस पनि हो डिपसिक, यो आफैमा पनि एकदमै राम्रो रेकर्ड पनि राखेको छ। नर्मली बिलियन बिलियन डलर्स, एकदमै धेरै धेरै मिलियन डलर्समा इन्भेस्ट भएर खुलिरहेको, हन्ड्रेड्स मिलियनहरूमा खुलिरहेको चाहिँ एआई मोडल, एआई टेक्नोलोजी यो 5.6 मिलियन डलर्समा मात्रै सुरुवात भएको थियो मात्रै त्यतिको इन्भेस्टमेन्ट कम लागतमा बनेको थियो।
हो, एकदमै कम लागतमा बनेको हो।
त्यसले गर्दा नि डिपसिकको सेयर भ्याल्युज हेर्ने हो भने यो जसरी अहिले चर्चामा आइरहेको छ, स्टक प्राइस जसरी घटिरहेको छ, त्यसमा पक्कै पनि यसले जसरी बनायो, यसको मोड्युल जुन थियो समयभन्दा धेरै अघि नै चलेर पनि यसले समय सँगसँगै चलेर पनि डिपसिकले आफ्नो मोड्युल्सहरू निकै स्ट्रङ बनाए, एआई टेक्नोलोजीलाई कतिसम्म एडभान्स लिएर जान सकिन्छ भन्ने कुरा डिपसिकले बताइदिएको छ। अब एआईले गर्दा मात्रै हामीले चाहिँ चेन्ज ल्याउन, परिवर्तन ल्याउनलाई चाहिँ 5 इयर्सको टाइममा, 10 इयर्सको टाइममा कुरा गर्छौँ भने अहिले हप्ता हप्ताको टाइममा के हुनसक्छ भन्ने चाहिँ कुराको फेरि रिस्ट्याब्लिस गरेको छ डिपसिकले।
एकदमै एकदमै। र अब यो बढ्दो लोकप्रियतासँगै यो ह्याक हुने प्रयत्न पनि विश्वभरबाट भइरहेका छन् भन्ने कुरा पनि आइरहेको छ भनेदेखि अर्को एउटा कुरा गुनासो, त्यो डिपसिक प्रयोगकर्ताहरूले चाहिँ चिनको बारेमा चाहिँ अलिकति नेगेटिभ हिस्ट्रीहरू खोज्यो भने चाहिँ डिपसिकले देखाएन भन्ने पनि आइरहेछ होइन।
हो, पक्कै हो।
खैर जे होस्, डिपसिकले यति बेला धेरैलाई चासो पैदा गरिरहेको छ, धेरैलाई चाहिँ धेरैको ध्यान खिचिरहेको छ। र ट्रम्प आउनु, ट्रम्पले टिकटकलाई चाहिँ लिगलाइज गर्नु, चल्नको लागि प्रतिबन्ध हटाइदिनु होइन, अनि डिपसिकको प्रभाव पनि अमेरिकामा बढ्नुले कतै चिन अमेरिकाको सम्बन्ध फेरि सुमधुर हुन्छ कि होइन, या त झन् खराब हुन्छ भन्ने कुराको दुइटै एङ्गलबाट मान्छेले विश्लेषण गर्न थालेका छन्।
हेरौँ मात्रिका।
जे होस्, डिपसिकको चर्चा यति बेला विश्वभर छ। यसमा केही नयाँ अपडेट, केही नयाँ जानकारी आयो भने पक्कै हामी तपाईँलाई साट्नेछौँ। यो जानकारीसँगै गुड मर्निङ नेपालमा भने हामीले दिएछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी एकदमै महत्त्वपूर्ण विषयमा एकजना विशेष अतिथिको साथमा फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आजको एपिसोड निकै विशेष पनि छ, किन भनेर भन्दाखेरि जब हामी नेपालमा बसेर देशको युवाहरूले या देशमा बसेर देशको विकासको लागि काम गरिराख्नुपर्छ भनिराख्दाखेरि देशबाट टाढा गइसकेपछि पनि देशकै व्यक्तिहरूको लागि कसरी सहज वातावरण बनाउने, कसरी सशक्त बनाउने, अझ कुरा गर्दाखेरि महिलालाई कसरी इम्पावर गर्न सकिन्छ भन्ने वातावरण बनाउनुको लागि पनि जुन अभ्यासमा, जुन जर्नीमा लागिरहनु भएको एक व्यक्ति छ, हामी आज व्यक्ति हुनुहुन्छ हामीसँग जसको आवाज निकै नै एकदमै आवाज उहाँको निकै नै भूमिका र उहाँले गरेको कार्य निकै नै महत्त्वपूर्ण पनि रहिरहेको छ। नेपाललाई रिप्रेजेन्ट गरेर एनआरएनए अस्ट्रेलियामा एकदमै आबद्ध भएर कार्य गरेर चाहिँ महिलाहरूको लागि कसरी सहज वातावरण बनाउन सकिन्छ, कसरी उहाँहरूलाई सबैलाई समावेश गरेर चाहिँ अस्ट्रेलियामा नै एउटा यस्तो वातावरण जहाँ नेपालीको आवाज कतै पनि कुनै पनि तरिकाले कमजोर बनाउन नसकोस् भन्ने प्रयास गर्दै 2 दशकदेखिको लामो यात्रामा हुनुहुन्छ। उहाँलाई आज हामी कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। वुमेन फोरम एनआरएनए अस्ट्रेलियाबाट सङ्गीता चापागाई र सँगसँगै नेसनल कोअर्डिनेटर फर नारी निकुञ्ज अस्ट्रेलिया। स्वागत छ सङ्गीताजी हजुरलाई कार्यक्रम गुड मर्निङ नेपालमा।
नमस्ते, गुड मर्निङ।
आज बिहानी हामीलाई साथ दिनु भइरहेको छ, हजुर एकदम व्यस्त पनि हुनुहुन्छ, निकै कम समयको लागि, कति समयको लागि काठमाडौँ नेपाल आउनु भएको हो?
म एक महिनाको लागि आएको थिएँ, लगभग अब सिद्धि नै सकेछ टाइम, 6thमा म फर्केर जाँदैछु।
हजुर हजुर
कस्तो रह्यो नेपाल बसाइ एक महिना?
हजुर
नेपाल बसाइ यसपालि चाहिँ अलिकति पारिवारिक कारणले आएको भएर अलिकति परिवारसँग नै व्यस्त भएँ,
ए
हजुर
त्यही नै हो। त्यस्तो खासै त्यस्तो बाहिर अलिकति गरिनँ यसपालि, परिवारहरूसँग नै बसेँ।
हजुर हजुरले भनिराख्दाखेरि 2 दशक यात्रा मैले भने हजुरको बाहिर अस्ट्रेलियामा थियो भनेर। सो पहिलाको सुरुवातीको कुरा गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि या किन चाहिँ हजुरले चाहिँ नेपालबाट चाहिँ अब म अस्ट्रेलिया जानुपर्छ, के कारणले जानुभएको थियो?
कारण चाहिँ अस्ट्रेलिया जाने कारण चाहिँ मेरो श्रीमानज्यूको कारणले गएको थियो। उहाँ एउटा आफ्नो कामको हिसाबले उहाँ एउटा साइकाट्रिस्ट हुनुहुन्थ्यो। सो उहाँ जबको लागि उहाँ जानुभयो। सो म पनि र मेरो छोरी लगायत उहाँलाई फलो गर्दै अस्ट्रेलिया गएको हो।
अस्ट्रेलिया छोरी पनि भइसक्नु भयो?
हजुर, छोरी 3 वर्षको थियो त्यतिखेर।
2 दशक भएछ, झन् 20 वर्ष त पुरा भएछ होइन?
हजुर, भइसक्यो।
20 वर्ष।
यो 20 वर्षलाई अलिकति सम्झिनु पर्यो भने कस्तो रह्यो जस्तो लाग्छ?
हजुर
20 वर्ष अस्ट्रेलियाको बसाइ, हुन त बिचमा नेपाल आउने जाने भयो होइन, 20 वर्ष अस्ट्रेलियामा बिताउँदाखेरिको त्यो क्षणलाई अलिकति छोटकरीमा सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। सुरुवातमा अलिकति गाह्रो भयो, किनभने म चाहिँ अलिकति स्ट्याब्लिस भएर नै गएको थियौँ। हामीहरू यहाँबाट सेटल भइसकेपछि गएको थियौँ। सुरुवातको 1-2 वर्ष चाहिँ फर्किने कि नफर्किने सोचमा नै गयो। त्यसपछि अलिकति अब गाह्रो भएको होइन, तर फर्किने नफर्किने हिसाबमा चाहिँ त्यो हिसाबमा अलिकति गाह्रो भएको थियो। त्यसपछि मैले मेरो छोरा भयो अनि उतै नै रमाइलो लाग्न थाल्यो,
उता नै।
परिवार पूर्ण पनि बन्दै गयो।
किनभने काम त्यही अनुसार भयो, सबैको आफूले सोचेको जस्तो हुँदै गइसकेपछि चाहिँ अलिकति उतै रमाउन थालेको
हजुर हजुर।
फेरि जहाँ
जस्तो।
ओ ओ
बस्यो त्यही घर हो नि हाम्रो लागि, होइन?
हजुर, त्यो त हो, कर्मथलो भयो होइन, त्यसले गर्दाखेरि पनि अब अलिकति त्यही भिज्न रुचायौँ पछि गएर।
हजुर हजुर। हजुरले जसरी भिज्दै रुचाउने कुरा कहिलेकाहीँ चाहिँ हामीलाई नयाँ कल्चरमा नयाँ वातावरणमा अडप्ट गर्न निकै नै गाह्रो हुन्छ।
हजुर
तपाईँले भन्नुभएको अनुसार यहाँ नेपालमा नै अलरेडी छोरी भइसकेको, नेपालमा एक तरिकाले जिम्मेवार भूमिकामा अलरेडी हुनुहुन्थ्यो।
हजुर
हजुरले कुन सेक्टरमा, ब्याङ्किङ सेक्टरमा काम गरिराख्नु भएको थियो, ब्याङ्किङ सेक्टरमा काम गर्नु भएको, सो यो सबै चिजबाट एकैचोटि प्रोफेसनली पनि नयाँ कल्चर, कल्चरली पनि नयाँ कल्चर जस्तो ठाउँमा जाँदाखेरि चाहिँ अझ त्यो टाइममा 2 दशक अगाडि भनेपछि जहाँ धेरै नेपालीहरू हामी जाँदा नि जाँदैनथ्यौँ अस्ट्रेलिया, भनेपछि त्यतिखेर चाहिँ कति सजिलोसँग चाहिँ अडप्ट गर्न सक्नुभयो हजुरले?
हजुर, ब्याङ्किङमा। हजुर हजुर हजुर, जाँदैन। हजुर, मैले अघि भनिहालेँ, अलिकति अगाडि गाह्रो भयो, त्यसपछि एकदम एड्याप्ट एकदम छिटो गऱ्यौँ हामी दुवैजना, श्रीमतीले, मेरो छोरीले पनि होइन, स्कुलमा रमाउन थाल्यो अनि त्यो एकदम सजिलो गयो त्यसपछि
हजुर,
जस्तो नयाँ
चाहिँ।
सजिलै भयो,
ठाउँ नयाँ
हजुर,
च्यालेन्ज के भएन?
कल्चर, होइन?
च्यालेन्ज केही भएन।
नयाँ ठाउँ, त्यही त, नयाँ ठाउँ नयाँ कल्चर च्यालेन्ज धेरैले फेस गर्छन्, होइन?
वा, यस्तो हामीलाई। हजुर,
हजुर हजुर
अनि जस्तो नेपालीहरूको सङ्ख्या पनि कम थियो प्रियाले भने जस्तै,
हो,
हजुर
अहिले त अस्ट्रेलियालाई सेकेन्ड नेपाल पनि भन्न थाले मान्छेहरूले, होइन?
हजुर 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 हजुर
पक्कै पनि
भन्नाले अलिकति त्यो मान्छे होमसिक हुने भन्छ नि बाहिर जाँदाखेरि, त्यस्तो केही हुनु परेको थियो?
हजुर हजुर हजुर। मलाई त्यस्तो भएन, किन होमै
उहाँले होमै लिएर जानुभएको
हुन त परिवारै लिएर जानुभएको
लिएर फर्स्टमा होमै
थियो।
थियो।
लिएर गएँ र अर्को कुरा हामीले यहीँबाट जब लिएर गएको थियौँ, जसले गर्दा हामीलाई त्यहाँ कुनै पनि त्यस्तो केही बेहोर्नु परेन।
ए ओके। हजुर
त्यसले गर्दाखेरि पनि अलिक सजिलो भयो लाइफ हाम्रो।
हजुर
श्रीमानजीले यहीँबाट जब लिएर जानुभएको थियो हस्पिटलमा, त्यसले गर्दाखेरि पनि सबै कुराहरू
हजुर
हजुर, फेरि तपाईँहरू श्रीमान श्रीमती काम गर्दा गर्दैको दौरान अहिले फेरि सामाजिक सेवामा पनि, सामाजिक कार्यमा पनि
सजिलो भयो।
हजुर
दुवैजना सक्रिय हुनुहुन्छ, यो पनि एउटा प्रेरणाको कुरा हुनसक्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको सामाजिक कार्यको सुरुवात चाहिँ कहिलेदेखि भयो सम्झिनुहुन्छ?
मेरो हजुर,
हजुर
हजुर, तपाईँ।
मेरो सामाजिक कार्य चाहिँ कसरी भयो भने मेरो श्रीमान चाहिँ एकदमै धेरै सोसियल वर्क गर्ने, यो एनआरएनएमा एकदमै आबद्ध हुनुहुन्थ्यो उहाँ।
हजुर
ए ए
अनि म चाहिँ अलिकति बाहिरबाट थिएँ र म एउटा पेनरिथ भन्ने, सिडनीको पेनरिथ भन्ने ठाउँमा बस्थेँ त्यतिखेर।
ए
2010तिर हामी ट्यामवर्थबाट सिफ्ट भएको थियौँ।
हजुर
अनि त्यहाँ एउटा एन्काउज भन्ने अर्गनाइजेसन थियो, त्यसमा चाहिँ म एउटा पोजिसन लिएर काम गरेँ पहिला त्यहाँ। त्यो भन्दै गर्दाखेरि एनआरएनएमा चाहिँ जहिले पनि हामी जान्थ्यौँ, केही प्रोग्रामहरू भयो भने जान्थ्यौँ। जस्तो हाम्रो वुमन फोरम नारी निकुञ्जको प्रोग्राम भयो भने एभ्री प्रोग्राममा म जान्थेँ होइन।
हजुर हजुर
र यस्तो होइन कि नथाहा पाएको होइन कि त्यो गएदेखि नै त्यो बारे, यो संस्थाबारे चाहिँ सधैँ थाहा थियो मलाई।
हजुर
त्यो हिसाबमा चाहिँ अनि पछि चाहिँ अब हुँदै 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 जाँदाखेरि फेरि मैले वुमन फोरममा 2 years as a member पनि काम गरेँ।
हजुर
अनि त्यसपछि अलिकति ग्याप भयो, फेरि अब बच्चा बच्ची हुर्काउने क्रममा अलिकति ग्याप भयो र अनि सडनली मैले फेरि यो नेसनल कोअर्डिनेटरको पोजिसनमा मलाई अफर भयो।
हजुर हजुर। नारी निकुञ्ज अस्ट्रेलियामा।
हजुर,
त्यो चाहिँ कहिलेदेखि?
हजुर हजुर
यो मेरो 2003देखि हो। जहिले पनि 2 वर्षको कार्यकाल हुन्छ, 2003 to 2005।
हजुर हजुर। यो कार्यकालको अवधिमा चाहिँ के के कार्यहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ हजुरले?
वुमन फोरमले चाहिँ जहिले पनि हामी काम गर्दाखेरि वुमनहरूलाई, बालबालिकाहरूलाई होइन, अस्ट्रेलिया प्लस नेपालमा, हजुर
अस्ट्रेलिया स्थित नेपाल। औ वाउ।
ए ए
हजुर, हामी दुइटै ठाउँमा हेर्छौँ र बालबालिकाहरूलाई पनि हेर्छौँ र डोमेस्टिक भायोलेन्स पनि हेर्छौँ।
हजुर हजुर
सो काम गर्दै जाँदा हाम्रो काम कस्तो हुन्छ भने हामी कुनै पनि एउटा प्रोग्राम चलाउँछौँ, प्रोग्राम चलाइसकेपछि त्यसबाट फन्डहरू उठाउँछौँ।
हजुर।
फन्ड उठाइसकेपछि नेपालमा कुन एरियामा वुमनहरूलाई चाहिँ निड छ त्यहाँ चाहिँ हामीले चाहिँ हेरेर होमवर्क गरेर होइन, यो एरियामा यसपालि यस्तो काम गरौँ न त भनेर हामीले काम गर्छौँ। र मेरो कार्यकालमा एउटा हाम्रो जहिले पनि 2009मा इस्टाब्लिस भएको यो
हजुर।
ए
वुमन फोरम नारी निकुञ्ज, त्यो बेलादेखि एउटा सिग्नेचर प्रोग्राम चाहिँ हाम्रो प्रोल्याप्स होइन, त्यो चाहिँ हरेक वर्ष गर्छौँ हामी, हरेक वर्ष गर्छौँ।
ए
यसपालि मैले चाहिँ डडेलधुरा ललितपुर भन्ने ठाउँमा गरेँ, एकदमै सक्सेस भयो त्यो प्रोग्राम।
हजुर।
हामी टिमले होइन उहाँ काम गरेर तिजमा अब हामीहरूले फन्ड उठाएर त्यो पैसाहरू हामीले पठायौँ। त्यसपछि त्यो पैसाले हामीले, त्यो रकमले हामीले
त्यहाँको अस्पतालहरूमा सहयोग गर्नुभयो कि?
होइन, डडेलधुरामा हामी एनजिओ हुन्छ, एनजिओसँग मिल्छौँ अनि उहाँहरूले चाहिँ गाउँभित्र गएर चाहिँ वुमनहरू कलेक्ट गरेर जसले चाहिँ अब अलिकति
ए ए ओके। ए अह
हजुर
आफूले आफूलाई हुन्छ नि, उहाँहरूलाई हेल्प गऱ्यौँ, उहाँहरूलाई सबै कलेक्ट गर्नुहुन्छ, एउटा क्याम्प गर्नुहुन्छ अनि जसलाई निड हुन्छ थापाथली हस्पिटलमा लगेर उहाँहरूको त्यो आङ खस्ने रोगलाई चाहिँ हजुर उपचार गऱ्यौँ, सर्जरी गऱ्यौँ।
ओके। त्यसको चाहिँ उपचार गराउनु।
अनि त्यसपछि हामीले आएर चाहिँ यो आँखाको आँखाको पनि गऱ्यौँ, अहिले भर्खर आइ पनि राखेको छ एनएमसी हस्पिटलसँग मिलेर
हजुर हजुर
ए ए
मोतीबिन्दु बुढाबुढीहरूको लागि, बालबालिकाहरूको लागि त्यो कार्यक्रम गऱ्यौँ।
हजुर
र अब फेरि कानको भइरहेछ हाम्रो इयर केयरसँग।
हजुर हजुर
अस्ट्रेलियाको
सो यस
ओ
कुरा अलिकति गर्न मन लाग्यो मलाई, नेपालमा फेरि
हजुर
ओ हजुर
फर्कौँला होइन।
हजुर
जस्तो नेपालमा हुन त अहिले समानताको आवाज अझै बढी बुलन्द छ, महिला पुरुष बराबर भन्ने अभ्यासहरू पनि भइरहेका छन् होइन,
हजुर पक्कै
हजुर
घरदेखि कार्यालयसम्म त्यो असल अभ्यास, संसदसम्म महिलाको उपस्थिति बलियो छ, दमदार छ। यद्यपि महिलाको भूमिका चाहिँ अलिकति कमजोर बनाइयो भन्ने प्रश्न पनि छ फेरि सँगसँगै होइन।
हजुर हजुर हजुर
अस्ट्रेलियामा रहेका नेपाली महिलाहरू होइन
हजुर हजुर
को अवस्था अझै पनि त्यहाँ पनि केही महिलाहरूले अप्ठ्यारो अवस्था भोग्नु परेको छ
नभएको छैन, छ।
भन्नाले कस्तो खालको छ भनिदिनुहुन्छ?
हजुर
अब कस्तो छ भने यो डोमेस्टिक भाइलेन्स त्यहाँ पनि छ होइन।
हजुर पक्कै नै।
भर्खर गएको स्टुडेन्टहरूमा बढी देखिएको छ यो चाहिँ। अब उहाँहरूको आफ्नो कामहरूले गर्दाखेरि उहाँहरूले जे सोचेर जानुभएको छ अस्ट्रेलियाबाट ए नेपालबाट, त्यो उहाँहरूको त्यहाँ नहुँदाखेरि उहाँहरूलाई मेन्टली प्रब्लम हुन्छ, जसले गर्दाखेरि अब केटामा पनि हुन्छ, केटीमा पनि हुन्छ। हामी जहिले पनि केटीको मात्रै कुरा गर्छौँ, तर केटा पनि सँगसँगै मेन्टली प्रब्लम पनि हुन्छ, केटाहरूलाई पनि डोमेस्टिक भाइलेन्स हुन्छ।
हो
हजुर हजुर
म चाहिँ जहिले पनि त्यो पक्षमा पनि छु कि, किनभने जहिले पनि हामीले केटीलाई मात्रै लिएर हिँडेको हुन्छौँ कि, त्यसमा चाहिँ अब आएर बल्ल अलिकति आवाज आएको छ, केटालाई पनि अब
हो।
हजुर
हुन्छ होइन, किन जहिले पनि केटाहरूले भन्दैन, केटीहरूले भन्छ, त्यति मात्रै फरक हो। यो मेरो पर्सनल थिङ्किङ हो है फेरि।
हजुर यो समस्याहरूलाई चाहिँ हजुरहरूले चाहिँ कसरी बोध गर्दै हुनुहुन्छ अस्ट्रेलियामा बसेर चाहिँ
हजुर, यस्तो हुन्छ अस्ट्रेलियामा चाहिँ अब कोही वुमनहरूलाई डोमेस्टिक भायोलेन्स भएको छ भने उहाँहरूले एनआरएनएलाई, वुमन फोरमलाई उहाँहरूले चाहिँ रिच आउट गर्नुहुन्छ।
रिच आउट गर्नुहुन्छ?
अनि हामी उहाँहरूलाई के चाहिएको हो, कसरी उहाँहरूलाई हेल्प चाहिएको हो, उहाँहरूको सबै प्रब्लमहरू बुझेर हामी उहाँहरूलाई हेल्प गर्छौँ।
एउटा कस्तो पनि हुन्छ भने अस्ट्रेलियामा गइसकेपछि एउटा आम बुझाइ कस्तो हुन्छ भन्दाखेरि हामी अस्ट्रेलियामा आइसक्यौँ मतलब हामी फाइनेन्सियल इम्पावर्ड छौँ, मतलब अरू कुनै समस्या नै हुँदैन जस्तो, तर आफ्नो मान्छेहरूको वरिपरिको साथ अझै इम्पोर्टेन्ट हुन्छ।
हजुर
आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ बाहिर देशमा गएपछि झनै धेरै हुनुपर्ने अवस्थामा नि अहिले पनि यस्तो च्यालेन्जेसहरू छ जहाँ विदेश गइसकेपछिको नेपालीहरूको बिचमा त्यो एउटा एकता देख्न गाह्रो भइरहेको हुन्छ, एकअर्कालाई सपोर्ट गर्ने वातावरण गर्न गाह्रो पनि भइरहेको हुन्छ।
हजुर हजुर हजुर
यस्तो खाले चुनौतीहरू हजुरहरूले देख्नुभएको छ कि छैन अस्ट्रेलियामा चाहिँ?
हजुर हुन्छ, डेफिनेटली हुन्छ। कस्तो हुन्छ भने अब यहाँबाट गइसकेपछि मान्छेले एकैछिन चाहिँ मेरो मान्छे पनि छ है भनेर बिर्सेको अवस्था पनि देखेको छु कि उनीहरू आफैमा रमाइराख्ने होइन।
हजुर
त्यो गर्दाखेरि एक ठाउँमा गएर जब उनीहरूलाई चाहिँ प्रब्लम पर्छ,
अच्छा
कोही चाहिन्छ होइन।
then they need yes, जब प्रब्लम हुन्छ then they need their own people.
कोही चाहिन्छ people होइन?
अनि उहाँहरूले हेल्प गर्नु भएन भने अनि फेरि अब एनआरएनए, हामी वुमन फोरमहरू तक उहाँहरू आउनुहुन्छ।
अझै भनिदिनुहुन्छ तपाईँको जस्तो वुमन फोरम होइन, नारी निकुञ्ज लगायतले चाहिँ त्यस्तो खालको समस्यामा परेका महिला या पुरुष जो तपाईँहरूसम्म आइपुग्नुहुन्छ नि, उहाँहरूलाई कसरी चाहिँ भनौँ न काम गर्नुहुन्छ, मतलब कसरी हेल्प गर्नुहुन्छ?
हजुर
मैले अघि पनि भनिहालेँ, उहाँहरू हामीसँग आउँदाखेरि आफ्नो प्रब्लम बताउनुहुन्छ पहिला, अनि उहाँहरूको अब फन्ड कतिले त्यो फन्डको लागि धेरै जस्तो फन्डिङको प्रब्लम हुन्छ उहाँहरूलाई। त्यो अब हामीले आफूले कति दिन सक्छौँ, अब सबै उहाँहरूले भनेको जति त हामीले गर्न सक्दैनौँ, किनभने एनआरएनएले पनि फन्डै उठाएर चलाउने हो
हो पक्कै पनि।
हो।
होइन।
हजुर
हामी वुमन फोरम पनि सबै अब फन्ड अरूसँग लिएर नै हामीले आफ्नो आफ्नो सेभ गरिराखेको हुन्छ र उहाँहरूले यसरी फन्डिङको रूपमा आउनुभयो भने कति दिन सकिन्छ, त्यो चाहिँ उहाँहरूलाई फन्डको हिसाबमा पनि हामी हेल्प गर्छौँ। अनि त्यो होइन, उहाँलाई यदि मेन्टली प्रब्लम छ भने कहाँ लाने, त्यसको जरिया बनिदिन्छौँ हामी होइन। अब कति
भन्नाले फन्डको खाँचो अस्ट्रेलिया, हामी यहाँ यसो हेर्दाखेरि त अस्ट्रेलियामा त पैसै पैसा छ होइन, सामान्य काम गर्नेले पनि 4-5 लाख कमाउँछ, कमाइ पनि रहेछ भन्ने पनि सुनिन्छ होइन।
हो हो पैसै पैसा छ भनेर सोच्छौँ। हो
हजुर
पैसाको खाँचो के कारणले पर्दो रहेछ?
यस्तो हो, अब
कि काम नपाएर त होइन होला पक्कै।
यो स्टुडेन्टहरू सबैजनाले भन्नुभएको ओभरअलमा
सबैलाई सोचे जस्तै छ त अस्ट्रेलिया।
भन्नाले कुन कुन खालको व्यक्तिलाई चाहिँ फन्डको आवश्यकता पर्छ, के कारणले?
अब मलाई जहाँसम्म लाग्छ यी भर्खर गएको स्टुडेन्टहरूलाई,
ए
हजुर
मेरो आफ्नो सोचाइमा चाहिँ काम गइसकेको हुन्छ उनीहरू, अनि पढ्नु पर्यो, 20 आवर्स 20
काममा नगइसकेका। ओके।
हजुर
घन्टा मात्रै उनीहरूको काम गर्नुपर्ने हुन्छ होइन।
एक हप्तामा।
हजुर, एक हप्तामा हुन्छ। अब कतिजनाले त यहाँ कति लोन लिएर पठाएको हुन्छ होइन, लोन लिएर पठाएको हुन्छ, उनीहरूले आफ्नो प्यारेन्ट्सलाई पनि पठाउनु पर्ने हुन्छ, अनि आफूलाई पनि हेर्नुपर्ने हुन्छ, अनि फी पनि तिर्नुपर्ने हुन्छ।
ओ त पक्कै।
त्यहाँनिर प्रब्लम हुन्छ कि उनीहरूलाई, त्यहाँनिर प्रब्लम भइसकेपछि अनि प्रब्लम हुँदै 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 जाने हो कि।
हो एउटा प्रब्लमले गर्दाखेरि चाहिँ थोरै पैसा भन्दा पनि धेरै पैसा कमाउनको लागि
हजुर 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 यहाँ इस्टाब्लिस मान्छेहरूको त अब अस्ट्रेलियामा राम्रो छ होइन, सो दुःख गऱ्यो भने त्यहाँ राम्रो छ अस्ट्रेलियामा।
अँ
अब समस्याको कुरा गरियो होइन, अब राम्रा कुरा भनौँ न,
हजुर
हजुर
अलिकति खुसीका कुराहरू पनि गरौँ होइन।
हजुर
अस्ट्रेलियालाई सेकेन्ड नेपाल भन्ने त्यो क्रम पनि छ।
हजुर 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 हजुर।
त्यहाँ ट्रेन चढ्दा, त्यहाँ ठाउँ ठाउँमा सपिङ मलतिर जाँदा नेपालीहरू त नभेट्ने ठाउँै छैन भन्न थालियो होइन प्रिया? जस्तो प्रियाको त बहिनी नै अस्ट्रेलियामा छ
हो,
अरे
होइन, मेरो पनि आफन्तहरू हुनुहुन्छ, हामी कोही न कोहीको कोही न कोही अस्ट्रेलियामा छ
कोहीको कोही न कोही छ।
छ,
होइन।
हो,
हजुर
अहिले
एक्ज्याक्टली।
हजुर
त्यो हिसाबले पनि अब अस्ट्रेलियामा नेपाल बाँचेको छ भन्न सक्छौँ हामी होइन।
हजुर
अब त्यहाँ विभिन्न खालको चाडपर्वमा, विभिन्न खालका फेस्टिभलहरूमा चाहिँ नेपालीहरू कतिको नेपाल लिएर पुग्छन् त्यहाँ होइन, नेपालीहरूले कतिको नेपाललाई बचाइरहेका छन् अस्ट्रेलियामा?
हजुर। एकदमै बचाएको जस्तो लाग्छ मलाई अहिले आएर है, सिरियसली नै।
हजुर हजुर।
हरेक घरमा चाहिँ एक मैले पहिला भर्खर आफू जाँदाखेरि चाहिँ नेपाली थोरै भएको भएर पनि त्यतिखेर मैले त्यस्तो अहिले जति नेपालीहरूले चाहिँ दसैँ पनि एकदमै होइन भयानकै रूपले, तिहार पनि भयानकै रूपले, सानसानो कति आउँछ नि, लोसार आउँछ कि के
म तिहार गति आउँछ।
हो,
आउँछ बिच बिचमा, यति यति लाइक सबै मनाइराखेको देख्छु कि फुर्सदै छैन अस्ट्रेलियामा।
हो, वाउ
नेपाली नयाँ वर्ष पनि मनाउने गर्छन् होइन?
नयाँ वर्ष पनि मनाउँछौँ, फेरि त्यसमाथि आफ्नो कल्चर राख्नलाई हामीले नेपाल फेस्टिभल पनि गर्छौँ
वा। हजुर
वाउ।
होइन। त्यो नेपाल फेस्टिभलमा एनआरएनएले गर्छ यो होइन, हरेक हरेक स्टेटमा गरिरहेछौँ हामीले।
हजुर
अब जस्तो पहिला अहिले अस्ति भर्खर सिडनीमा पनि भयो, देख्नु नै भयो होला।
हजुर,
अब यो मार्चमा फेरि हरेक अरू अरू स्टेटमा पनि हामीले आफ्नो भाषा, आफ्नो संस्कृति जोगाउनको लागि पुरा नै नेपाल फेस्टिभलहरू गरेछौँ, जहाँ चाहिँ हरेक किसिमको कल्चरहरू देखाइन्छ होइन।
पक्कै नै।
अब अहिलेको जेनेरेसनहरूलाई चाहिँ अगाडि बढाएर हेर हाम्रो संस्कृति यस्तो छ भनेर चाहिँ त्यो नेपाल फेस्टिभलले भर्खर आएको, जस्तो फर इक्जाम्पल मेरो छोरालाई आजभन्दा 7 वर्ष अगाडि नेपाल फेस्टिभलमा इन्ट्रेस्टेड थिएन भने अहिले ममा नेपाल फेस्टिभल कहिले हो भनेर मलाई सोध्छ।
हो, वाउ।
That त्यो change भइरहेछ अहिले।
I think त्यो नयाँ जेनेरेसनमा त्यो कल्चरल रुट्स कहाँबाट आएको हो, कस्तो हो भन्ने कुरा पनि थाहा पाउनु र उहाँलाई त्यो सिकाउने जिम्मेवारी पनि हाम्रो हुन्छ जस्तो लाग्छ हजुरले भने जस्तो युवा पुस्तामा जति यसको चर्चा हुँदै जान्छ त्यति नै अलिकति यसको बारेमा यसलाई सेलिब्रेट गर्नको लागि रमाइलो लाग्ने, क्युरियस हुने पनि हुन्छ, जुन प्रयास हजुरहरूले पक्कै पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
र यही प्रयासको चर्चा अझै गर्नलाई हजुरको अझै हामीले यात्राहरूको कुरा गर्न अझै बाँकी नै छ, तर यो कुराहरू चर्चालाई अघि लग्नुभन्दा अगाडि हामी हजुरलाई भेट्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी अस्ट्रेलिया, अस्ट्रेलियामा नेपाल, अस्ट्रेलियामा नेपाली महिला लगायत का विभिन्न आयाममा कुराकानी गर्दैछौँ। हामीसँग सङ्गीता चापागाई हुनुहुन्छ, वुमन फोरम एनआरएनए अस्ट्रेलियाबाट। अब इन्टरनेसनल वुमन डे आउँदैछ होइन मार्चमा, अनि त्यसकै फेरिफेरीमा पनि अस्ट्रेलियामा तपाईँहरूले भव्य कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ।
हजुर
नेपाल फेस्टिभल पनि त्यसकै वुमन फेस्टिभल पनि हुँदैछ, अरू थुप्रै कार्यक्रमहरूको आयोजना गर्नुभएको छ।
हजुर।
अलिकति भनिदिनुहुन्छ इन्टरनेसनल वुमन डेको अवसरमा के के हुँदैछ अस्ट्रेलियामा?
अब यो आइडब्लुडी भनिन्छ, इन्टरनेसनल वुमन डे, यो पनि एउटा हाम्रो सिग्नेचर प्रोग्राम हो। यो चाहिँ हामी हरेक वर्ष मनाउँछौँ। यसमा चाहिँ गभर्मेन्टले जहिले पनि एउटा सब्जेक्ट निकालिदिएको हुन्छ, त्यसलाई फलो गर्छौँ हामी जहिले पनि होइन।
हजुर
र एउटा नेसनलले चाहिँ एउटा मेन आइडब्लुडी गर्छौँ, त्यसबाट पनि हामीले फन्डहरू उठाउने लाइक ट्राई गर्छौँ होइन।
हजुर
जहिले पनि फन्डहरू उठेको हुन्छ र यो वुमन आइडब्लुडी चाहिँ हरेक स्टेटमा पनि हुन्छ,
हजुर।
ए
लाइक 8वटा स्टेटमा पनि हामी सानोतिनो गर्छौँ। नेसनलले चाहिँ एकदम ठुलो भव्य रूपमा मनाएर अनि हरेक स्टेटले अब को कोले फन्ड उठाउन सक्छ, प्लस त्यो प्लस नेसनलले हामीले उठाएर फेरि नेपाललाई, हजुर
हो, सो अस्ट्रेलियामा जे पनि हुन्छ त्यो नेपालमा नै आउँछ।
नेपाल प्लस अस्ट्रेलियालाई पनि राख्छौँ, 40-60 गरेर त्यसरी राख्छौँ।
नेपालबाट नि कोही महिलाले रिप्रेजेन्ट हुने अवसर पाउँछ त्यहाँ?
वा,
डेफिनेटली पाउँछ, तर अहिले अलिकति अब कस्तो हुन्छ भने हामीले कसैलाई यो आइडब्लुडीमा चाहिँ बोलायो भने फन्डिङ गर्ने
हो,
त्यो एउटा अलिकति मेन हुन्छ। न त वुमेन जस्तो वुमन कन्फरेन्स पनि आउँदैछ, त्यस्तोमा चाहिँ हामीले नेपालबाट झिकाउँदा होइन, जस्तो सब्जेक्ट अनुसार त्यो चाहिँ हामी गर्छौँ।
हजुर
अहिलेसम्म आइडब्लुडीमा मिल्छ, डेफिनेटली मिल्छ। अब त्यो चाहिँ अब त्यो वर्षको टिमले के गर्ने त, ल्याउने कि नल्याउने भनेर सल्लाह गरेर त्यो अनुसार हामी नेपालबाट पनि इन्भाइट गर्न सक्छौँ।
हजुर। हजुरले गरिरहेको कुराहरू जसरी एनआरएन अस्ट्रेलियाले गरिरहेको कार्य छ, नेपालमा अस्ट्रेलियामा बसेर गरिरहेको काम, यसमा सरकारको भूमिका पनि निकै महत्त्वपूर्ण हुन्छ कि तपाईँहरूले गरिरहेको कार्यलाई नै ध्यानमा राखेर चाहिँ त्यही हिसाबले चाहिँ सरकारले के कार्य गर्न सक्छ, नेपालको सरकारले त्यसरी नै काम गर्न सक्छ भने अस्ट्रेलियाको वर्किङ गभर्मेन्टले पनि हजुरहरूले गरेको कार्यलाई चाहिँ कसरी समर्थक गरिरहेको छ जस्तो लाग्छ?
गभर्मेन्टले डेफिनेटली हामीलाई सपोर्ट गर्छ। कुन हिसाबमा सपोर्ट गर्छ भने फर इक्जाम्पल हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि ग्रान्ट भन्ने हुन्छ है, त्यो ग्रान्ट चाहिँ अब एभ्री लाइक हुन्छ नि, उनीहरूले ओपन गरेपछि हामीले चाहिँ अप्लाई गर्छौँ होइन।
हजुर, पक्कै पनि।
अब कहिले लाइक डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्टको हुन्छ, त्यो अमाउन्टले हामीलाई धेरै नै हेल्प गरेको हुन्छ।
पक्कै पनि, पक्कै नै सपोर्ट गरेर।
अब कुनै ठुलो बजेटको आउँछ भने कहिले कहिले सानो बजेटको हुन्छ, त्यो हिसाबमा त्यो चलाएर पनि हामीले आफ्नो प्रोग्रामहरू चलाइरहेको हुन्छौँ।
त्यहाँको एम्बेसीको कोअर्डिनेसन चाहिँ कस्तो रहन्छ त्यहाँ अस्ट्रेलियामा भएको नेपाल एम्बेसी?
सो गभर्मेन्टको,
हजुर, एम्बेसीले हाम्रो अहिले एम्बेसडरज्यूहरू उहाँहरूलाई चाहिँ अब हामीले सत्कार गर्ने एउटा छँदैछ, उहाँहरूसँग हेल्प मागेको खण्डमा उहाँहरूले पनि अब फन्डिङ त नभनौँ, अरू अरू हिसाबमा चाहिँ डेफिनेटली उहाँहरूले चाहिँ गर्नुहुन्छ।
हजुर।
हजुर, सपोर्टको कुरा गरिराख्दाखेरि एउटा त गभर्मेन्ट सपोर्ट छ, एउटा त्यसपछि हजुरहरूले गरिरहेको कार्यहरू छ। यो कार्य गरिराख्दाखेरि चाहिँ अस्ट्रेलियामा भएकै कम्युनिटीहरूले चाहिँ हजुरहरूलाई कसरी साथ दिनुहुन्छ, कसरी प्रोत्साहन दिनुहुन्छ? फन्डिङ एउटा एकदमै तपाईँले भने जस्तो फन्डिङको लागि एउटा एकदमै उहाँहरूको राम्रो साथ छ।
हजुर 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 हजुर,
त्यो बाहेक पनि हजुरहरूले कुनै यस्तो इनिसिएटिभहरू गरिरहनु भएको छ जहाँ उहाँहरू आएर पनि तपाईँहरूलाई साथ दिन सक्नुहुन्छ?
डेफिनेटली उहाँहरू जहिले पनि अब हामीले जस्तो फर इक्जाम्पल मैले आइडब्ल्युडी गरेँ, म हरेक अर्गनाइजेसनको हरेक व्यक्तिलाई चाहिँ इन्भाइट गर्छु होइन, प्रेसिडेन्टदेखि लिएर सबैजनालाई, अनि उहाँहरू आएर आफ्नो समर्थन दिएर आफ्नो टाइम दिएर हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ।
हजुर हजुर
र अर्को संस्थाले हामीलाई भने संस्थाले संस्थालाई सधैँ नै हेल्प गरिरहेको छ त्यहाँ।
हजुर।
अब चाहिँ जस्तो फेरि नेपालतिर आउनु मन लाग्यो क्या मलाई होइन, फेरि तपाईँहरू त मनमुटुमा नेपाल छ नि त, नेपाल जन्मिनुभयो, नेपाल आउँदाखेरि छुट्टै खालको आनन्द, जति अस्ट्रेलियामा रमाए पनि नेपाल आउँदाको आनन्द अस्ट्रेलियामा पक्कै भेटिँदैन होइन।
हजुर छ, हजुर छ, हजुर हजुर
नेपालमा थुप्रै कामहरू गर्दै हुनुहुन्छ, सामाजिक सेवाको कामहरू।
हजुर।
आगामी दिनमा चाहिँ जस्तो वुमन फोरमले होइन, अब नारी निकुञ्ज लगायत अरू व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि नेपालमा के कस्ता कामहरू गर्ने योजना बनाउनु भएको छ?
अब अहिले एउटा दुईवटा प्रोजेक्टहरू अझै गर्ने इच्छा छ र टिममा कुरा पनि भइसकेको छ होइन। जस्तो फर इक्जाम्पल अब यो आइडब्ल्युडी एउटा आएको छ, त्यसपछिको चाहिँ अब कति आउँछ त्यसमा भर पर्छ। अहिले चाहिँ यस्तै मैले एक दुईजनासँग कुरा गरेको हिसाबमा अलिकति दिमागमा के आइरहेछ भने टिमसँग कुरा गर्दाखेरि पनि यो गाउँतिर जुन प्रेग्नेन्ट वुमनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हस्पिटलमा ल्याउँदा ल्याउँदा नै डेथ भएको सुनिन्छ,
ए हो हो।
हो,
हो कि होइन भन्नु न। त्यो हिसाबमा अब धेरै बजेट त गर्न सकिँदैन, त्यसमा अलिकति कोलाबोरेसनमा सकियो भने एम्बुलेन्स गर्ने कि भन्ने त्यो एउटा सोच छ।
को सेवा
र ब्रेस्ट
हो।
क्यान्सरको।
क्यान्सरको एकदम हुन्छ, त्यसको स्क्रिनिङ गरेर कतिसम्म त्यसलाई लान सकिन्छ, कतिजनालाई गर्न सकिन्छ, त्यो एउटा चाहिँ कुरा भइरहेछ।
हजुर, हजुरले गरिरहेको कार्यहरूको कुरा गरिराख्दा यो कार्यमा तपाईँको नेतृत्व आएको छ, समाजलाई कसरी माथि लिएर आउने भन्नेमा हजुरको एउटा भूमिका छ।
ए ए।
नेतृत्वमा आएर गरिराख्दाखेरि यो यात्रा तपाईँकै लागि पनि कति सहज थियो, कति च्यालेन्जिङ थियो? किनकि अझैको समयमा पनि हामीले चाहिँ जब महिलाले नेतृत्व लिएर केही कार्य गरिरहेको हुन्छ त्यसलाई चाहिँ समाजले सजिलैसँग चाहिँ त्यसलाई एक्सेप्ट गर्न नसकिरहेको हुन्छ, एडप्ट गर्न नसकिरहेको हुन्छ। यस्तो खाले चुनौती तपाईँले अस्ट्रेलियामा देख्नुभएको भएन?
चुनौती हुन्छ, पक्कै पनि हुन्छ, तर अब कति कुराहरू बाहिर आउँछ भने कति कुराहरू आउँदैन होइन।
हजुर
जस्तो महिलाको लागि काम गर्दै हुनुहुन्छ, तपाईँ आफै महिला पनि हुनुहुन्छ,
हजुर
हजुर हजुर,
तपाईँले चाहिँ त्यस्तो कुनै च्यालेन्ज भोग्नु पर्यो?
त्यस्तो धेरै यस्तो साह्रो मैले च्यालेन्ज भोग्नु परेको छैन, तर कहिले कहिले कुनै इच्छा गर्दा नपाएको चाहिँ च्यालेन्ज भोगेको छु होइन।
हजुर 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 हजुर
अब त्यो सबै त नभनौँ होइन, कहिले कहिले हुन्छ नि यो यस्तो गर्नु पाए हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँ अलिकति इच्छा पुरा नभएको चाहिँ लाग्यो मलाई। त्यो चाहिँ मलाई लागेको त्यो एउटा खड्क्यो मेरो लागि, मेरो उसमा होइन।
हजुर हजुर
आवाज उठाउँदाखेरि पनि अलिकति नसुनेको, इग्नोर गरेको होइन, त्यो चाहिँ मलाई लाग्यो।
नसुनेको अवस्था।
भन्दै गर्दा नराम्रो होइन, अब कति सबैजनासँग भेट्नुपर्ने हुन्छ, यो गर्नुपर्ने हुन्छ होइन, कति कुराहरू राखिन्छ, कहिले अब राम्रो तरिकाले राखिन्छ भने कहिले कहिले नराम्रो तरिकाले
हो,
हो, कहिलेकाहीँ पुग्नलाई अलिकति लामो बाटो
नै हुन्छ।
लामो।
काम गर्दै जाँदाखेरि कहिले कहिले राम्रै बोल्छु भन्दा पनि नराम्रो हुन्छ होइन।
हिँड्नुपर्छ, त्यो सायद गर्नु पर्यो।
हजुर
त्यस्तो च्यालेन्जमा चाहिँ अलिकति च्यालेन्जहरू छ।
हजुरले
कम्पेरिटिभली चाहिँ जस्तो अस्ट्रेलियाको त्यहाँको लोकल भनौँ न, हामी लोकल भन्छौँ होइन, अस्ट्रेलियाको सिटिजन भनौँ न, त्यहाँको महिला र बाहिरबाट जाने नेपाली लगायत अरू मुलुकका महिलाको बिचमा केही अन्तर छ?
हजुर,
मतलब स्वतन्त्रतामा, उपस्थितिमा, सहभागितामा, खुसीमा केही अन्तर छ?
You mean like Nepal
महिलाहरू बिच फरकपन भनौँ न, अस्ट्रेलियाकै
अस्ट्रेलियामै बसिरहेको नेपाली
र नेपाल?
महिला जो अस्ट्रेलियामै जन्मेका महिलाहरू भनौँ न, अस्ट्रेलियाकै ओरिजिन र नेपाली लगायत अरू देशहरूबाट जाने महिलाहरूमा चाहिँ यो खुसी हुने कुरामा, स्वतन्त्रताको कुरामा, समस्याको कुरामा केही फरकपन छ?
ए ओके, हजुर, अलिकति फरक हुन्छ। उहीँ जन्मेको उहीँ हुर्केको बच्चाहरू एभ्रिथिङ एकदम इजिली टेकअप गर्छन् अनि एकदम धेरै पोजिटिभ भएको देखेँ मैले होइन।
ए
पछि गएकोहरूमा चाहिँ अब काहीँ न काहीँ माइनस प्लस हुन्छ, माइनस प्लस त हुन्छ।
माइनस प्लसमै हुन्छ। जीवनको यति लामो यात्रामा सहयात्रीको साथ भयो भने जीवन अझै राम्रो हुन्छ। 2 दशकदेखिको हजुरको यो लामो यात्रामा हजुरले जहाँ पनि चर्चा गर्ने आफ्नो श्रीमानको पनि छ, उहाँको साथले कतिसम्म चाहिँ यो जर्नी चाहिँ तपाईँको कस्तो भयो?
हजुर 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 हजुर।
किनकि अहिलेको टाइममा हामी जहाँ रिलेसनसिप भ्याल्युजहरूको कुरा गर्दा त्यसलाई लुकडाउन गरिरहेको समयमा चाहिँ हजुरको रिलेसनसिपले चाहिँ कस्तो खाले चाहिँ मेसेज दिन्छ जस्तो लाग्छ समाजमा?
मलाई श्रीमानसँग चाहिँ कुनै पनि काम गर्दा, घरको काम होस्, सामाजिक काम होस्, श्रीमानसँग नै गएँ भने त्यो अलिक पावरफुल देखिन्छ कि जस्तो मलाई लाग्छ है। मेरो आफ्नो मात्रै प्रिन्सिपल हो त्यो। र श्रीमानले चाहिँ अब मेरो केसमा चाहिँ मेरो श्रीमानले पहिलादेखि नै सामाजिक सेवामा म लागेको मन पराउने मान्छे उहाँ हुनुहुन्थ्यो। उहाँले अलवेज मलाई पुस गर्ने, you have to go, you have to go होइन, अल्छी गऱ्यो भने पनि तिमी you have to go भन्ने एकदमै धेरैचोटि नै भन्ने, अनि एकदमै साथ दिनुभयो।
Go.
अनि यो अहिले जुन पोजिसन लिएको थियो त्यो बेलामा पनि मैले मेरो एउटा किस्सा हजुरहरूलाई भन्छु, आयो, this is very like very responsible position होइन। मान्छेहरूले उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई सोध्ने, उसलाई सोध्ने गर्छ, तर मैले मेरो श्रीमानलाई मात्रै सोधेँ, can I do this भनेर। उहाँले भन्यो you can do this होइन। सो मैले कसैलाई पनि नसोधिकन मैले पोजिसनमा लिएँ मैले। सो मेरो वरिपरिको मान्छेहरू त तैँले त मलाई फ्ल्याटै गरिदियो भने, किनभने मैले कसैलाई पनि सोधिनँ कि।
हजुर।
सो मलाई कस्तो लाग्यो भने एउटा रेस्पोन्सिबल पोजिसनमा बसेपछि प्रिन्सिपल हो नि त त्यो, प्रिन्सिपललाई कसैलाई सोध्नुपर्छ होइन, तिमीले त सबैलाई लिएर जानुपर्छ भन्ने मेरो त्यो सिद्धान्त भएको भएर उहाँले पनि हेल्प गर्नुभयो र त्यो हिसाबले म यहाँसम्म आएँ जस्तो लाग्छ। एक वर्ष बित्यो, टिम पनि एकदमै राम्रो पर्यो, team they are so positive, त्यसले गर्दाखेरि यहाँसम्म।
हजुर हजुर हजुर। हजुरको लाइफ सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दा यो 2 दशकको यात्रामा सहयात्री च्यालेन्जेसलाई पनि एउटा अपर्च्युनिटीको रूपमा लिएर आएर यहाँसम्म आइपुगिराख्दाखेरि चाहिँ अब आगामी दिनमा जति पनि नेपाली महिलाहरू हुनुहुन्छ, जो अस्ट्रेलियामै हुनुहुन्छ या नेपालमै हुनुहुन्छ या संसारमा कतै पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफू पनि नेतृत्व लिएर आफ्नो कार्यमा अघि आउनको लागि चाहिँ के कस्ता कुराहरू गर्नुभयो भने चाहिँ झन् सहज हुन्छ जस्तो लाग्छ?
सबैभन्दा कुरा त म गर्छु भनेर आउनु पर्यो, त्यसमा कन्फिडेन्ट हुनु पर्यो कि, अनि अर्को कुरा म के गर्दैछु त्यसको जानकारी चाहिँ आफूलाई हुनु पर्यो, विश्वास हुनु पर्यो।
आफूलाई विश्वास गर्नु पर्यो पहिला, होइन?
आउँछु भनेर त्यत्तिकै लिनु भएन, म यो पोजिसन लिइसकेपछि, म यो काम गर्न आएपछि म त्यो गर्छु भनेर नै आउनुपर्छ होइन।
हजुर।
त्यो गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ, अनि पोजिटिभ पनि हुनु पर्यो, नेगेटिभ पनि तपाईँको एटिट्युड चाहिँ एकदमै पोजिटिभ हुनुपर्छ सामाजिक सेवा गर्नको लागि। त्यो लिएर आउनुभयो भने तपाईँहरू एकदम सक्षम हुनुहुन्छ, जुन कुनामा जानुभयो भने पनि सबैले तपाईँलाई सत्कारै गरेको हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै हो, हर कोहीले फरक किसिमको प्रभावशाली काम गर्न सक्छ,
हजुर,
पक्कै।
बस आफूलाई चिन्नु पर्यो, होइन? आफूले गर्ने कामप्रति विश्वास गर्नु पर्यो, हो,
हजुर हजुर, नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, त्यसलाई चाहिँ लिन सक्नु पर्यो, जित्नु पर्यो।
आफूलाई जित्नु पर्यो पहिला, होइन?
हजुर
अब अन्तिममा फेरि यो महिलाकै मात्रै कुरा गरियो भन्ने दर्शकको त्यो पनि हुनसक्छ।
हजुर
अस्ट्रेलिया जाने क्रम निरन्तर बढिरहेको छ नि, होइन?
हजुर।
जो अस्ट्रेलिया नयाँ जान चाहन्छ नि, कोही जाने तयारीमा होला, कोही स्टुडेन्टमा, कोही डिपेन्डेन्टमा, कोही केमा जाने तयारी गर्दै गरेकाहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला? तपाईँ अस्ट्रेलियामा बसेको यत्रो वर्ष भइसक्यो, होइन? त्यो सामान्य जानकारी पनि सायद धेरै महत्त्वपूर्ण प्रभावित
हजुर हजुर
हो नि।
हजुर हजुर हजुर।
हुनसक्छ।
म चाहिँ सबैजनालाई के भन्छु भने तपाईँ जाँदै हुनुहुन्छ भने फर्स्टमा तपाईँ त्यहाँ पढ्नको लागि जाँदै हुनुहुन्छ कि काम गर्नको लागि जाँदै हुनुहुन्छ, एकदम ठुलो सपना बोकेर पनि नजानुहोस् होइन। त्यहाँ गइसकेपछि त्यो अहिलेको बच्चाहरू यहाँ एकदम प्याम्पर भएर हुर्केको हुन्छ होइन, सबैजना एकदम राम्रैसँग हुर्केको जस्तो लाग्छ मलाई है।
हजुर।
अब उहाँ जाँदाखेरि त्यो नपाउन साथ उहाँहरूलाई चाहिँ एकदमै सक हुन्छ। सो एकदमै सिम्पल लाइफ सोचेर म काम गर्छु होइन, म यही गर्छु, केही भयो भने म त्यहाँ सबैजना मेरो उहाँहरूको आफ्नो मान्छे हुनुहुन्छ या कुनै अर्गनाइजेसनसँग कुरा गर्छु, त्यस्तो सोचेर जानुहोस् होइन। त्यो हिसाबमा उहाँहरूले अलिकति आफूले आफूलाई सहज पाउनुहुन्छ। न त किनभने यहाँ राम्रोसँग बसिरहेको हुनुहुन्छ, उहाँ गएर अचानक के हुँदाखेरि त्यो मेन्टल हुने, आत्तिने हुन्छ, अनि पैसाको पनि प्रब्लम हुनसक्छ।
आत्तिने हुन्छ।
त्यो हिसाबमा चाहिँ अलिकति आफूले आफूलाई चाहिँ अलि मिलाएर होइन।
हजुर। अनि हजुरले यो भनिराख्दाखेरि नै कोही विद्यार्थी जाँदैछ या एनआरएनएमा नै कोही पनि आउन चाहनुहुन्छ भने तपाईँहरूसँग कनेक्ट गर्न चाहनुहुन्छ, कति सजिलो छ तपाईँहरूसँग कनेक्ट गर्नलाई?
कनेक्ट गर्न एकदम सजिलो छ। तर मैले अहिले फेरि एउटा सानो कुरा थप्न के चाहेँ भने अस्ति नै एउटा सेसन पनि हामीले गरेको जस्तो लाग्छ।
हजुर।
कुनै पनि आफ्नो छोराछोरीलाई पठाउँदाखेरि छोराछोरी पनि मात्रै होइन, आमा बाउले पनि जान्नु पऱ्यो कि बच्चा कहाँ गइरहेछ होइन,
बच्चा के गरिरहेछ पक्कै पनि
ओहो।
बच्चा के गरिरहेछ। आमा बाउले ल त जा त विदेश गयो, तैँले यसले हामीलाई पैसा पठाउँछ, त्यो हिसाबमा चाहिँ आमा बाउले गर्नु भएन।
भएन।
कहाँ जाँदैछ, के पढ्न जाँदैछ, कुन कलेजमा कति फी हो,
के पढ्न जाँदैछ, के गर्दै, हजुर
हो
काम कतिको गर्न पाउँछ, त्यहाँको रुल एन्ड रेगुलेसन के हो,
हजुर हजुर, त्यो
हो
होइन?
रुल चाहिँ प्यारेन्ट्सले एकदमै थाहा पाउन जरुरी छ।
हजुर
त्यसले गर्दाखेरि बच्चाहरू जो गइरहेछ उनीहरूलाई सहज हुन्छ।
हजुर,
किनभने अब यहाँबाट चाहिँ एकदमै सोचेर प्यारेन्ट्सको पनि त्यो एउटा देखिराखेको छ नि त एक्सपेक्टेसन, प्रेसर, त्यो एक्सपेक्टेसनले गर्दा बच्चालाई प्रेसर हुन्छ।
एक्सपेक्टेसन्स, प्रेसर। हजुर, पक्कै।
यो काम छ नि, जस्तो तपाईँले जति पनि नेसेसरी यो बताइरहनु भएको छ नि, यो काम तपाईँहरूले त्यहाँ एक्टिभ भएको सङ्घ संस्थाहरूले पनि त्यहाँ आउने युवा विद्यार्थीहरूलाई राखेर एउटा ओरिएन्टेसन जस्तो गर्न मिल्दैन?
मलाई लाग्छ मैले अलिकति बिर्सेँ अहिले, गरेको जस्तो लाग्छ मलाई है, गरेको जस्तो लाग्छ।
ए ओके, त्यो रेगुलर हुन सक्यो भने सायद त्यसले पनि केही इम्प्याक्ट गर्छ।
मैले अहिले एक्ज्याक्टली, हजुर एक्ज्याक्टली भन्न सकिनँ या हुनेवाला छ या मैले यो अलिकति यसको आन्सर अहिले दिन सकिनँ। मलाई त्यो एउटा सब्जेक्ट चलिरहेको थियो र हरेक हाम्रो इन्टरभ्यूमा कोही आउँदाखेरि पनि यसलाई चाहिँ फोकस गरेको जस्तो लाग्छ मलाई है।
ए
हजुर हजुर
ओके
प्यारेन्ट्सले चाहिँ यो गर्नुपर्छ, बच्चाहरू त्यहाँ गएर यस्तो गर्नुपर्छ भनेर कुराहरू धेरै भइरहेको जस्तो चाहिँ मलाई लाग्यो।
ओके।
हजुर, पक्कै पनि विदेश जाने भनेको त्यति सहज हुँदैन। सपना देखेपछि त्यसलाई पुरा गर्नको लागि अभिभावकको जिम्मेवारी, विद्यार्थीको जिम्मेवारी सबैको हुन्छ।
हजुर हजुर
अब राज्यको जिम्मेवारी पनि आउँछ, त्यसमा हजुरहरूले पनि एउटा भूमिका निर्वाह गर्दै पनि हुनुहुन्छ।
हजुर, डेफिनेटली हजुर।
यो यात्रा हजुरहरूको अझै राम्रो होस्, अझै इम्प्याक्ट बढोस् भन्ने शुभकामना हामी पनि हजुरलाई दिन चाहन्छौँ। र हजुरले कनेक्ट गर्न हजुरलाई सहज छ भन्दा हामीले कसरी फेसबुकबाट, अनलाइनबाट हजुरहरूसँग सजिलैसँग एना रानी अस्ट्रेलियालाई भेटाउन सक्छौँ।
फेसबुकबाट एकदमै सजिलो, हजुर एकदमै सक्छौँ। हाम्रो वेबसाइट पनि छ होइन, अनि हामीलाई फेसबुक मार्फत लाइक कुनै पनि मार्फत हामीलाई एउटा मेसेज गर्नुभयो भने डेफिनेटली उहाँहरू तक हामी पुग्छौँ।
हजुर हजुर
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद भन्दै आज हामी छुट्टिन्छौँ। फेरि पनि अरू कुराकानीमा फेरि जोडिन्छौँ।
हजुर।
हस्, नमस्ते।
पक्कै पनि हामी जहाँ हुन्छौँ, जे गर्छौँ, जे सोच राख्छौँ, सकारात्मक सोच राखौँ, आफूप्रति विश्वास गरौँ। जुनसुकै देश पनि जान सक्ने प्रावधान हामीलाई अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय प्रावधान, विकसित भएका प्रविधि सबै कुराले दिइरहेका छन्। त्यसकारणले हामी जहाँ जान्छौँ देश नभुलौँ, परिवार नभुलौँ, हाम्रो संस्कृति नभुलौँ भन्ने आशय चाहिँ सायद आजको अन्तर्वार्ताबाट तपाईँले पनि प्राप्त गर्नुभयो भन्ने अपेक्षा राख्दै गुड मर्निङ नेपालबाट भने हामी बिदा माग्ने बेलामा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।